यसै गरी 2068 क्वेसन नम्बर 8 मा आएको यो इन्भेस्टमेन्टको क्वेसन है, एकदम सर्ट क्वेसन छ। हेर्नु त, Mister Ramesh furnish the following particulars of his incomes for the previous year. के के दिएको छ हेर्नुहोस् त, net accessible income from employment, net accessible income from investment, net accessible income from businesses. He has claimed the following expenses for deduction, contribution to provident fund as per government rules. ए यहाँ डिडक्सनमा हामीले के गर्नु पर्यो, कन्ट्रिब्युसन टु पिएफ को के गर्नु पर्यो, रुल्स लाउनु पर्यो। अनि donation to political party, political पार्टीलाई दिएको डोनेसन पनि हामीले लान पाइन्छ। अब हामीले के गर्नु पर्यो, net accessible income from employment कति दिएको छ यसमा 3 लाख। यसमा केही एडलेस गर्नुपर्ने छ र नेट एसेसेबल इन्कम फ्रम के इन्भेस्टमेन्ट कति हो? त्यसपछि हेर्नुहोस् त, net accessible income from businesses कति दियो, 1 लाख, 5 लाख के आयो टोटल पेड गरायो accessible income, total accessible income. Clear? यहाँसम्म त के इन्क्लुड एक्सक्लुड केही पनि भने होइन, क्वेसन सारे मात्र। लेस के घटाउने अरे, एलोवेबल रिडक्सन, RDLHRPDFB। यो लेख्न पर्दैन, मैले बुझाउनलाई हो होइन र। यहाँसम्म एकदम क्लियर। अब यसले के घटाउनु भनेको छ, सबैभन्दा पहिला यो रिटायरमेन्ट छ। हेर्नुहोस् त के भनेको छ, contribution to provident fund भन्नु र के भन्नु एउटै हो, रिटायरमेन्ट फन्ड भन्नु एउटै हो। के हुने भयो अरे यहाँ, 1/3 अफ के हुने भयो, 5,50,000। और खै एक्चुअल क्वेसनमा दिएको खै और 20% अफ और एक्चुअल यहाँ म्याक्सिमम कति, म्याक्सिमम रुपिस 3 लाख। क्लियर बुझ्यो? एक्चुअल क्वेसनमा दिएन, अब एक्चुअल हामीले निकाल्ने। अब सुन्नुहोस्, यो हेर्नुहोस् त हामीले के के पाउँछौँ, salary plus Dashain plus PF is equal to, अरू त एज्युम गर्न पाइएन, त्यो जोडेर के आएको इम्प्लोइमेन्टको इन्कम कति आएको, 3 लाख आएको भन्नु पर्यो। अब अरू धेरै कुरा सम्भव हुँदैन। के के थाहा छ हामीलाई, स्यालेरी थाहा छ, स्यालेरीलाई लेट, अब के गर्छौँ, let monthly salary is equal to हामीले एक्स मान्यौँ। यदि ऐको चाहिँ यहाँ 30,000 दिएको भए, 25,000 दिएको भए डाइरेक्ट राख्थ्यौँ हामीले यहाँ। यदि स्यालेरी भने क्वेसनमा छुट्टै दिएको भए त्यो स्यालेरीको 20% गर्थ्यौँ हामीले। त्यो केही पनि भनेन भने यो इम्प्लोइमेन्टको इन्कम के केबाट आएको भने एज्युम गर्ने, salary plus Dashain plus PF. Salary एक महिनाको स्यालेरी एक्स हो भने एक वर्षमा कति महिनाको स्यालेरी पाइन्छ, 12 महिनाको, 12 एक्स। क्लियर? दसैँ एक्स एक महिनाको स्यालेरी, पिएफ 12 एक्सको 10% होइन। एक महिना एकदम ध्यान दिनुहोस् है, एक महिनाको स्यालेरी कति हो एक्स भने 12 महिनामा 12वटा एक्स, 12 एक्स भयो। अनि दसैँ फेरि एक महिना एउटा एक्स थपियो, अनि यो एक वर्षको, यो त एक वर्षको स्यालेरी भयो नि, एक वर्षको स्यालेरीको केही पनि भनेन भने हामीले 10% पिएफ के गर्छौँ, एज्युम गर्छौँ। इक्वल टु कति आयो, 3 लाख।
अब यो 12 एक्स प्लस यो एक्स प्लस यो 1.2 x, 12 upon 10 गर्दा कति हुन्छ? 12 into 10 upon 100 गर्नुहोस् त, 1.2 x, 12 into 10 upon 100 गर्दा इक्वल टु कति आयो? 3 lakhs। अब यहाँ कति एक्स हुने भयो? 12, यहाँ 1 एक्स छ 13, 14.2 x is equal to 3 lakhs। X is equal to 3 lakhs upon 14.2 कति आउने भयो? त्यो क्यालकुलेटरमा आएकोलाई नफाल्ने, 21,000,
126.76.
त्यसलाई नफाल्नुहोस् है। अनि अब मन्थली स्यालेरी यो आयो। अब एनुअल स्यालेरी के गर्नु पऱ्यो? एनुअल
Into 12.
Salary यो into 21126.67 into 12 into 12 76 हो, 7.76 हो,
2,53,521.
2,53,100
500, 500.
521 यो आयो है। अब हेर्नुहोस्, यसको 2,53,521 को कति पर्सेन्ट? 20%। कति आउने भयो? डाइरेक्ट गरिदिनुहुन्छ यहाँ
50,704.
50,000
704.
50 0 7
0 4.
हो। अब यसको यसलाई थर्डले भयो, यही नै आउँछ होला स्मल।
त्यही आउँछ।
ल 50,704। क्लियरली बुझ्नुभयो है? एक्चुअल ऐको क्वेसनमा एक्चुअल दिएको थियो 30,000, केही गरेनौँ। अहिले एक्चुअल दिएन भने के मान्ने? Let this salary के के हो त? स्यालेरी प्लस दसैँ प्लस पिएफ हो मानेर गर्नु पर्यो। अनि डोनेसन दिएको छ कि नै यहाँ? डोनेसन के अरे?
डोनेसन 5%।
डोनेसन निकाल्दा के गर्छ याद छ? 5% अफ यो घटाउनु पर्छ न, यो दियो भने याद छ? योबाट यो घटाएर बल्ल रुल्स यहाँ धेरैले भुलिसके। यदि डोनेसन छ भने अब डोनेसनको रुल्स के अरे? 5% अफ के गर्ने? 5,50,000 माइनस कति? 50704 अर कति छ actual? 50,000 or maximum whichever is less lower कति आउँछ? ए यो सानो आउँछ, गर्नुहोस् त। 5,50,000बाट यो घटाउने, त्यसको 5%,
24,965.
24,962।
965.
ल यो दुईवटा जोडेर बाहिर लैजानुहोस् उता। 7566 75
669.
75669। ल यो माइनस गर्नुहोस् त के आयो? टोटल ट्याक्सेबल के कति आयो अरे?
474331.
331। ट्याक्स लायबिलिटी सोधेको छैन र म यति भ्याउँछु र छाड्नु होला, अनि त्यो भिडियो गरौँला। अब बीमा के छ अरे? ट्याक्स लायबिलिटी होइन र? क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी एकदम ध्यान दिने। यहाँ हेर्नुहोस् त, सबले ट्याक्सेबल इन्कम कति आयो? फर्स्ट 4,74,331 हो कि नै? यसको त खास इम्प्लोइमेन्टमा 1% हो, अरूमा निल हो कि नै?
यो मध्ये इम्प्लोइमेन्ट कति हो?
3 लाख।
3 लाखको कति पर्सेन्ट? 1% कति हो? 3000। अरू के हुने भयो? यो 4 लाख, 4 लाख, 5 लाखसम्म त बिजनेस र उसको के हो? निल हो। अनि यहाँ यो के छ त? इम्प्लोइमेन्ट 3 लाख छ, त्यो इम्प्लोइमेन्टको 1%। अब यो 1,74,000को तिर्न परेन, यो के आयो त? Tax liability. हजुर, इम्प्लोइमेन्ट पनि दियो भने यसरी गर्नु पर्यो। क्लियर? तिन, यसरी 3000 लेख्दा यसरी यो क्वेसनलाई सल्भ गर्न सकिन्छ।